डाकिनी साकिनी भूत प्रेत पिचास सबैले यो देशमा भएको लुतो, पारिवारिक जिन्दगीको लुतो, व्यक्तिगत जिन्दगीको लुतो सबै चाहिँ चारै दिशातिर छरिएर जिन्दगीबाट मुक्त हो जा है। ल लुतो, अब म अहिले लगेर रोडमा यो लुतो फाल्छु। यहाँ आगो यहाँ तयार पारिरहेको छु, अहिले लगेर म फाल्छु।
हो यो।
आज साउन 1 गते लुतो फाल्नु परेन।
ए।
यो लुतो फाल्ने भनेको नेपालको मौलिक परम्परा हो। अहिलेको पुस्ताले बिर्सिसक्यो। यो पश्चिम नेपालमा चाहिँ यो एकदम भयङ्कर रूपमा मनाउँछ। यो साउन महिना भनेको शिव आराधनाको महिना पनि हो। साउन महिनामा किन लुतो फाल्छ भने नि, साउन महिनामा सिमसिमे पानी पनि धेरै पर्छ।
ए।
अनि मान्छेलाई पहिला पहिला लुतो आउने त्यस्तो अवस्थाहरू थियो। अनि त्यो बेलामा चाहिँ यो लुतो फाल्ने एउटा परम्परा छ है। ल अब यो पूर्व पश्चिम उत्तर दक्षिण फाल्नुपर्छ। सबभन्दा सुरुमा यो एउटा लुतो दक्षिणतिर, यो गाउँभरिको सबै, यो खरतिरको सबैतिरको लुतो फाल्यो। यो दक्षिण गयो है, यो दक्षिणतिरको हो। अब लुतो जान्छ कता भन्दाखेरि अब लुतो जान्छ उत्तरतिर। ए लुतो, यो गाउँतिरको, यो देशतिरको, यो सबैतिरको, आफ्नो शरीरतिरको यो लुतो अब जा उत्तरपट्टि। ल है, यो उत्तर गयो यो लुतो। अब एउटा जानुपर्छ कता? पश्चिम। पश्चिमतिर अब लुतो पठाउनु पर्यो। लौ लुतो, यो सबैजनाले जान्नुपर्छ है। यो नयाँ पुस्ताले जान्नुपर्छ यो। अब यो जान्छ पश्चिम, पूर्व, पश्चिम गयो है। ओहो, एउटा पूर्व फाल्नु पऱ्यो है, एउटा यता फाल्नुपर्छ, फेरि मान्छे घरतिर जाला नि लुतो।
अँ, पूर्व हाल्नु पर्यो। ल।
अब यो लुतो अब जान्छ कतातिर भन्दाखेरि अब यो जान्छ पूर्वतिर।
ल, सक्यो।
ल यसरी चाहिँ लुतो फाल्ने काम मेरो सम्पन्न भएको छ। साउन 1 गते यो 2083 सालको यो लुतो फाल्ने काम चाहिँ सकियो। यस्तो छ।